केशरी आफ्नो जिद्दीपनको कारणले गर्दा आज आफै खतरासँग खेल्न खोजिराखेकी छे। बसन्तले धेरै सम्झाउँदा पनि केशरी आफू आमा बन्न चाहने कुराले पछि नहट्ने भएकी छे। केशरीको यो जिद्दीपनले केशरीलाई नै ठुलो दुर्घटनामा पुर्याउनेछ। बसन्तको कुरा केशरीले मान्नुपर्ने थियो। पहिला केशरीको स्वास्थ्य अवस्था ठिक हुनुपर्ने थियो अनि मात्र सन्तानको बारेमा सोच्नुपर्ने थियो। बसन्तको आमाको कारणले गर्दा केशरी आफ्नो घर छाडेर निस्कनु पर्ने बाध्यतामा परेकी थिइन् अनि बसन्त पनि आफ्नो घर छाडेर जानु परेको थियो। तर बसन्तको आमाले अब आफू पश्चातापमा डुबेर भए पनि केशरीलाई फिर्ता लिएर आउनलाई बसन्तको बालाई भनिदिएका छन्। के अब केशरी बसन्तको घरमा गएर बस्लिन् त? केशरी गएर बस्नु पर्नेछ बसन्तको घरमा अनि बल्ल भने बसन्त र बसन्तको परिवारमा खुसी छाउनेछ। अनि केशरीको रोग ठिक भएपछि बच्चा केशरीले जन्माउनु पर्नेछ अनि सबैको मुहारमा खुसी छाउनेछ। दर्शकवृन्द, उता सिर्जनालाई इन्द्रले जबरजस्ती विवाह गर्न लिएर गएको थियो। मन्दिरको पुजारीले पनि इन्द्र र सिर्जनाको विवाह गर्न मानेनन्। इन्द्रले जबरजस्ती आफै सिन्दुर हाल्ने कोसिस गर्दै थियो। बसन्तका बा आएर त्यो पनि रोकिदिए। इन्द्र र सिर्जनाको विवाह हुन दिएनन्। यता सिर्जनाको बाले पनि इन्द्रले लगाएको भरौटेलाई फकाएर आफ्नो सम्पत्ति दिन्छु भनेर बाचा गराएर आफूतिर पारेर सबै डोरीहरू खोलेर मन्दिर पुगेका छन्। इन्द्रले रचेको खेल इन्द्रलाई नै घाँडो भएको छ। इन्द्र अब जेल गएका छन्। इन्द्रलाई जेल पठाउनुमा सबैजनाको ठुलो सहयोग भएको छ। इन्द्रको भरौटेले नै इन्द्रलाई धोका दिएका छन्। त्यही भएर सबैजना खुसी भएका छन् अनि इन्द्र दुखी भएर जेल जानु परेको छ। सिर्जनाको र मास्टरको प्रेमको बाटोबाट इन्द्रे पन्छिएको छ। इन्द्रे जेल गइसकेको छ। अब सिर्जना र मास्टरको प्रेममा बाधा बन्न कोही आउने छैन। मास्टरले पनि ग्रिन सिग्नल दिइसकेका छन्। सिर्जना भने मक्ख परिसकेकी छे। अब मास्टरको र सिर्जनाको प्रेम अगाडि बढ्नुपर्छ अनि बसन्त र केशरीको माया झन बलियो बन्दै जानुपर्छ। केशरीले बसन्तकोले भनेको कुरा मान्नुपर्छ अनि बसन्तकै घरमा गएर बस्नुपर्छ अनि केशरीलाई ठिक भएपछि बल्ल आमा बन्नुपर्छ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।